त्यही सम्बन्ध गर्न आएको कि उहाँहरूले पनि सायद मलाई त्यही हाम्रो युथहरूलाई चाहिँ यो चिजदेखि चाहिँ टाढो रहनु भन्न मात्रै एउटा म्यासेज दिन मात्रै आएको जस्तो लाग्छ मलाई है। र हाम्रो विशेष सरलाई, हाम्रो पवन सरलाई म आज सेकेन्ड टाइम भेट्दैछु होला है। मलाई सिक्किममा जुन चाहिँ तपाईँहरूले एउटा कोभिडको म्याराथन गर्नुभएको थियो, त्यसमा म पुग्दाखेरि उहाँले मलाई धेरै नै अब के भन्नु, म जस्तो मान्छेलाई एउटा सडकमा मातेर लडिनेलाई एउटा इज्जतै दिनुभएको थियो। र म आज पनि यहाँनिर देख्दाखेरि म आफूलाई एकदमै अहोभाग्य सम्झिन्छु। र तपाईँहरूको अगाडि आज म खास कुरा भन्न आएको चाहिँ त्यही नै हो है। अब यो मात्दाखेरि र के हुन्छ र मात्दाखेरि नखाँदाखेरि के हुन्छ। आज म नखानाले नै तपाईँहरूको अगाडि छु भन्नु पऱ्यो होइन। आज मातिरहेको भए सायद यहाँ मलाई बोलाउने पनि थिएन, म हुने पनि थिइनँ। र म चाहिँ एउटा रिकभरी एडिक्ट, डाइरेक्टै भनिदिउँ एडिक्ट है। म लाज पनि लाग्दैन, डर पनि लाग्दैन, किनभने मैले भुल गरेकै हो। मलाई भुलसँग केही उयो पनि छैन, पस्ताउ पनि छैन, तर म रियलाइज चाहिँ गर्छु मैले भुल गरेँ। र म जस्तो भुल तपाईँहरू जति पनि युथ हुनुहुन्छ, स्पेसली म युथलाई भन्छु है, भुल नगर्नुहोस्। किनभने आज मेरो 7 वर्षको रिकभरीमा मैले मेरो बडी पनि आउँदैछ, अलिकति के भन्नु बलियो पनि हुँदैछु, पैसा पनि कता कताबाट आउँदैछ होइन, अहिले रिलेसनसिप पनि ठिकै हुँदैछ, तर मेरो युथ फेरि फर्केर आउँदैन, यो चाहिँ पक्का हो है। त्यसले गर्दाखेरि युथहरूलाई आफ्नो युथ नफ्याँक्नुहोस्, जो काम गर्नु छ गर्नुहोस्। अघि नै यहाँनिर मैले मजाको कुरा के सुने, परिवर्तन, परिवर्तन चाहिँ ल्याउने काम चाहिँ तपाईँ आफ्नैको हो। मलाई चाहिँ त्यस्तो लाग्छ, किनभने यहाँनिर म बोलेर पनि केही हुने होइन, कुनै के गरेर पनि केही हुने होइन। लास्टमा आफूले आफूलाई नै सम्झिनुपर्छ। मैले चाहिँ खानु हुँदैन, आज मै छु, म खाँदिनँ, मलाई खा भन्यो भने खाँदै खाँदिनँ, म जति नै गरे पनि खाँदिनँ। बरु बोतल ल्याएर चाटी चाहिँ दिन्छु, आ गरेर केही पनि छैन, त्यो पाउँछ, त्यो पाउँछ। तर अब यहाँ भन्दाखेरि मैले एउटा कुरो के भन्छु भने एडिक्सन is a disease. यो चाहिँ WHO, world health अर्गनाइजेसनले भनेको अनुसार चाहिँ यो चाहिँ एउटा डिजिज हो भनिन्छ है। र अब मलाई चाहिँ के लाग्छ भने ड्रग्स एकदमै डेन्जर हो, किनभने मैले पनि ड्रग्स निकै वर्ष खाएँ। त्यहाँदेखि यता आएर एल्कोहलको कुरा गर्दा चाहिँ you can consume it, but खानु जान्नु सक्नुहुन्छ भने चाहिँ कम्ती 2 पेगहरू खानु सक्नुहुन्छ चाहिँ ओके, नो प्रब्लम। तर अब तपाईँ बिमारी हुनुहुन्छ, तपाईँले खाएर चाहिँ अरूलाई पनि दुःख दिनुहुन्छ, घरलाई पनि दुःख दिनुहुन्छ, आफूले पनि दुःख पाउँछ, समाजलाई पनि दुःख दिनुहुन्छ, you stop it, खानै भएन। त्यसलाई नै भन्दो रहेछ बिमारी। म पनि when I join the rehab, then only I come to know this is a disease भनेर है। अब के चाहिँ भन्नु भनेदेखि अब मेरो कथाहरू चाहिँ म तपाईँहरूसँग सेयर गर्छु, how I become a addict र मैले कसरी छोडेँ र छोड्दाखेरि के हुँदैछ भन्ने कुरो। अहिले देख्नुहोस्, मैले खदा थुप्रै लगाएँ, अहिले घरभरि खदै खदा छ। आजभन्दा 10 वर्ष अगाडि बोतलै मात्रै भेट्थ्यो, अहिले ब्याचहरू पनि थुप्रै छ। त्यसले गर्दाखेरि नखाँदाखेरि हेर्नुहोस् कति फाइदा छ। म त अब खदाको दोकान पो खोलौँ कि गएर भन्दैछु होइन। त्यसले गर्दाखेरि नखाँदाखेरि हेर्नुहोस् आज कतिको इज्जत पाउँछ। आज म बोल्नु सक्दैछु, नभने म जस्तो मान्छे दुईजनाको अगाडि पनि बोल्नु नसक्ने, यहाँ आयो भने त यसो अघि नै भइसक्ने। तर नखानाले हेर्नुहोस् कतिको फाइदा हुन्छ। र तपाईँहरूको सिक्किम हो है, त अब यति राम्रो गर्दैछ यो सरकारले। अब मैले त देख्नुमा आएको है, सिक्किममा म धेरैपल्ट आउँछु, राबङ्गलामा पनि म्याराथन कुदेँ, जोरथाङमा पनि कुदेँ, हिजो अस्ति कुदेँ, उहाँ सरहरू पनि कुद्नुभयो। म यति साह्रो खुसी लाग्यो कि एउटा सरहरू पनि कुद्दिँदा चाहिँ के हुन्छ नि, हाम्रोहरूले चाहिँ के सोच्छन्, मेरो छोरा कुदेपछि फर्स्ट भइहाल्नुपर्छ, मेरो छोरी नाचेपछि माधुरी दीक्षित भइहाल्नुपर्छ। त्यो होइन। फुटबल खेल्यो भने भाइचुङ सुनिल छेत्री भइहाल्नु, यो होइन। Sports keep you alive. यसले के गर्छ भने डिसिप्लिन ल्याउँछ एउटा तपाईँलाई के भन्छ नि, म त भन्छु मेरो गाउँमा पनि भन्छु केटाहरूलाई, आइज फुटबल खेल्नु आइज। फुटबल खेल्दाखेरि के हुन्छ, तँ भयङ्कर प्लेयर नहोलास् तर you became a gentleman, त्यो चाहिँ हो, पक्का हो, मलाई थाहा छ है। अन्त स्पोर्ट्सले तपाईँलाई नराम्रो कुरोदेखि टाढो पनि राख्छ। र अब मेरो कथा भन्दा आज अघि यहाँनिर एउटा इङ्ग्लिसमा भनेको छ क्या, एक्सपेक्ट the unexpected भन्छ क्या, नसोचेको कुरो भइदियो। आज मैले आउने बित्तिकै कसलाई भेट्यो भने नि, मेरो एउटा साथी जो चाहिँ कलेजमा सँगै पढेको थियो है, ईश्वर, अब नाम पनि भनिदिन्छु, म छक्कै परेँ क्या, ईश्वरभन्दा भगवान् भेटेको चाहिँ होइन है, तर भगवानै जस्तो लाग्यो। किनभने यो चाहिँ किन हुँदैछ भने नि, अब 30 वर्ष बाद मैले सोचेको पनि थिइनँ यहाँ भेट्छु भनेर होइन, तर अब खुसी पनि लाग्यो, अहिले एकछिनमा भेट्छु नि होला सायद, बात मार्छु। र अब कलेज पढ्दाखेरि कस्तो हुन्थ्यो, हुन त अब मेरो कथा त्यही हुन्छ, तपाईँहरूलाई अघि नै भने म हास्य कलाकार होइन, तर what happen to me while having drugs and alcohol। अब घरमा के हो भने म त 10 क्लास पास गर्नु 5 वर्ष लाग्यो क्या मलाई, म सिधै भनिदिन्छु, घरिघरि फेल भएको, तर I never give up. मेरो म्यासेज चाहिँ त्यो हो, don't give up, कोसिस गरिरहनुपर्छ, कोसिस चाहिँ गरिरहनु। र 10 क्लासमा के भयो भने म 3 वर्ष फेल भएँ। त्यहाँदेखि मैले आमालाई फेरि पैसा माग्दै थिएँ, देऊ न, म लास्ट चान्स देऊ न मलाई, म पास हुन्छु हो। अब त्यसमा उसको बुढा छेउमा आइपुग्यो क्या मेरो बाउ है। अन्त उसले के भने, यो गधालाई नदे, यो पासै त हुँदैन, नदेऊ यसलाई, हुँदैन यो पास भने। अन्त मैले भने, आपा लास्ट चान्स देऊ नि त मलाई, योपालि त म राम्रो पढ्छु, मैले अब त सोचेँ, म बुझेँ, म एकदम राम्रो भएँ भने। अन्त आपाले के भने, ठिकै छ, लास्ट चान्स तँलाई, फेल भइस् भने चाहिँ घरमा खुट्टा नटेक भने।
इक्जाम दिएँ, पैसा पनि दियो, फर्म पनि भऱ्यो, इक्जाम पनि दिएँ। इक्जामको रिजल्ट आयो, फेरि फेल। अब फेल भयो, फेल भएको रिजल्ट लगेर घर त जानै पर्यो। घरको दैलोमा पुगेर चाहिँ के गरेँ, हात टेकेर गइदिएँ यसरी। अन्त आप्पाले भने के भयो होला आज्ञाकारी छोरा, तिमीले फेल भयो भने खुट्टा नटेक भने चाहिँ हात नटेक त भनेको छैन। यो कुराहरू चाहिँ कसकोमा आउँछ, यो हाम्रो मगजमा आउँछ क्या। अब अन्त पछाडि अब यो कुरा म गरिरहन्छु, फेरि पनि एकपल्ट भनिदिन्छु है। म सेन्ट जोसेफ्स कलेज के भयो भने 10 क्लास मलाई 5 वर्ष लाग्यो, त्यो पनि म फेरि पनि फेल हुन्थ्यो होला, thanks to the 86को आन्दोलन। त्यो आन्दोलनको समय चाहिँ के भयो भने म चोर्नु चाहिँ कहिले पनि चोर्दिनँ है, म यस्तै नै मान्छे हो है, ढाँट्दिनँ पनि चोर्दिनँ पनि। अन्त के भयो भने त्यही सरहरूकोमा ट्युसन पढेको 5 वर्ष भएको थियो। अन्त मैले सरहरूलाई सिधाएँ भने सर मलाई लास्ट सिकाइदेऊ न, आन्दोलनको पनि समय छ, म कतिपल्ट फेल हुनु हो, म फेरि हिसाबमा मात्रै फेल है, अरूमा फेल होइन। इङ्ग्लिस I know, जान्दछु इङ्ग्लिस। अन्त हिसाबको पिरियडमा सरलाई सिधै बोलाएँ, सर मलाई सिकाइदेऊ न, यति त सिकाइदेऊ। अन्त सरले के भन्यो भने, नाम त भन्दिनँ सरको, तँलाई मात्रै सिकाएन अनजस्ट हुन्छ भने। मैले केटाहरूलाई भने, केटाहरू तिमीहरू हेर म त बाजे भइसकेँ, यति त तिमीहरू नरिसान भने। केटाहरूले पनि ल भने। सरले त्यति बेलाको हाम्रो समयमा के हुन्थ्यो भने 20 मार्क्सको एउटा अब्जेक्टिभ क्वेसन हुन्थ्यो क्या, त्यो ल्याएर दियो। म त त्यही बुझाउन आँटेको थिएँ कि सरले भने ए गोरु तेरो ह्यान्डराइटिङमा सार्थ्यो। अब त्यो सारेँ, 20 मार्क्स भयो। अर्को सर आयो फेरि, म उसको पनि ट्युसनै पढेको, ला भनेर अल्जेब्रा दियो क्या, अल्जेब्राको माइनस प्लस हुने हो। त्यहाँदेखि म चाहिँ अब खुसी भएर पास हुन्छु भनेर सर अब भयो भने अर्को सर आएर भने पर्खी एकछिन जोमेट्री पनि ल्याइदिन्छु भने, सर मेरो मार्क्स चाहिँ कति भयो होला भने मैले हो, त्यो साइडमा गन न गधा, साइडमा गन कति भयो, यसो हेरेको त 46 भएछ। सर यति भए भयो भने किन म जोमेट्री ल्याइदिन्छु गर्नु, सर मैले 70 ल्याएँ त दार्जिलिङ तर्सिन्छ, यति भए भयो है। त्यहाँदेखि भरे पछाडि रिजल्ट आउँदा चाहिँ के भने नि, मैले 46को गरेको थिएँ, 41 मात्रै आयो, सार्दा पनि भुल भएछ भने चाहिँ म कति मूर्ख भनेर अब त्यो माइनस प्लस भने फेरि पनि भुल गरेछु क्या। अन्त मैले भन्नु चाहेको चाहिँ भुल चाहिँ हुन्छ, जिन्दगीमा भुल हुन्छ, मान्छेले नै भुल गर्छ, तर यो भुललाई घरिघरि नगरौँ, सुधारौँ। आज म तपाईँहरूको अगाडि यही भन्नु आएको युथलाई, तपाईँहरू अझै यङ छ, म 51 वर्ष पुगेर सुध्रेको। मेरो गाउँमा एउटा भाइ छ कि सानोबडे भाइ, अन्त त्यो भाइ चाहिँ मभन्दा पहिला रियाबमा गएर सुध्रेको, तर ऊ फेरि चिप्लिदिएको, घरिघरि लडिदिएको। अन्त म जब कृपामा गएर फर्केँ, उसको आमाले छेउमा मेरो छेउमा भने हेर प्रेमुस दाजुलाई हेर, एकैपल्टमा पऱ्यो रियाब बसेर ठिक भइरहेको छ भने नि। त्यो छोराले के भने आमालाई थाहा छ, दादा त 51 वर्ष पुगेर ठिक भएको, मलाई पनि 51 वर्ष पुग्नु थियो, म भर्खर 32 त पुगेँ। अब त्यो चाहिँ नगर्नु भनेको होइन, मैले युथहरूलाई भन्नु चाहियो त्यो चाहिँ नगर्नु। When you get the chance grab it with the two hands. अन्त तपाईँ राम्रो हुनुहोस्, किनभने मलाई चाहिँ लाग्छ युथ नै शक्ति हो जस्तो लाग्छ। किनभने अब आजको दिनमा जति पनि बुढापाकाहरू छ उहाँहरूले यो समाज चलाइसकेको छ, गरिसकेको छ, उहाँ कति दिन हुन्छ, अब त्यसलाई लिने त को हुन्छ, युथै हुन्छ नि त। अन्त युथै कुहिएको भत्केको फुटेको छ भने चाहिँ कसले चलाउने होइन। त्यसले गर्दाखेरि बी केयरफुल युथ क्या। अब युथले चाहिँ एकदमै स्ट्रङ बनाउनै पर्छ। तर अब मैले भनेको भनेर फेरि त्यो उयो नगर्नु, म त खत्तम, म त तुरेको। मेरो त अब एकपल्ट म्याराथन कुद्दाखेरि नि, म म्याराथन कुदिरहन्छु अघि नै भने, तर जित्दिनँ फेरि, सबले फेरि तपाईँको कप कहाँ छ भनेर नसोध्नु है फेरि है, होइन। म कुद्नु चाहिँ कुद्छु। अन्त यस्तो छाती च्याराक्कै भयो क्या मेरो। अन्त मैले डक्टरकोमा गएँ, डक्टर मेरो त अब 10 दिन बाद म्याराथन छ, यो त दुख्ला जस्तो भयो, एउटा एक्सरे गरौँ भनेको। मलाई यसो हेरेर, तिमीलाई एक्सरे प्लेट पर्दैन छोरा, यता आऊ भने। मैले किन सर भने, अन्धेरो रुममा आऊ, जम्मै लुगा खोल, ठुलो टर्च लाइट बाल्छु, सबै देख्छ भन्थ्यो। अब कस्तो हुन्छ भनेपछि त्यति साह्रो खत्तम भइसक्यो क्या अब त्यो ड्रग्सले है। अन्त यो कुरोहरू हुन्छ मात्दा मात्दा है। अन्त अब यो आज यो ईश्वरलाई सोधे पनि हुन्छ या ईश्वर छ। अब कलेज म बुढो भएर पढेँ क्या। अस्ति म जब सिक्किममा कुद्नु आएको थिएँ है, मसँग दार्जिलिङको सानो सानो केटाकेटी नानीहरू थुप्रै छ, मसँग सबै झ्यामिन्छ नै, फ्रेन्डली नै हुन्छ। अन्त म त यता पनि साथी उता पनि साथी, थुप्रै साथी भेटेँ क्या। नानीहरूले भने, ओ अङ्कल तिम्रो त के बिना साथी अरे, फेल भएको फाइदा यही हो भनेर क्या। अब थुप्रै साथी हुन्छ हुन्छ, एउटै घरको 4जना मेरो क्लासमेट भन न, अब कस्तो हुन्छ आमा, जेठालालसँग पनि पढेको, माइलासँग पनि पढेको, साइलासँग कान्छासँग पनि पढिदिएको। तर यहाँनिर म्यासेज के भने नि, पढ्नु चाहिँ पर्छ, पढ्नु चाहिँ पर्छ। किनभने एजुकेसन भन्ने कुरो चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने, तपाईँ पढेको छ भने समाजमा तपाईँको सम्झिने शक्ति अलिकति भिन्दै हुन्छ, अलिकति बुझ्छ होइन। फेरि हाम्रो के भन्छ भने नि, हाम्रो गाउँमा एउटा दाजु छ कि बुढाबुढी झगडा परिरहन्छ क्या, हेर न हौ तिम्रो दाजुले बुझ्दै बुझ्दैन। फेरि के भन्छ दाजुले भन्छ उसले मलाई बुझ्दैन। अब भनेको मतलब बुझ खाएर कहाँ बुझ्छ हौ, बुझ्दै बुझ्दैन दुईजना, बुझ भन्ने कुरो पनि छोडिदेऊ क्या है। ड्रग्स त एकदमै डेन्जर हो। मलाई त लाग्छ सिक्किम गभर्मेन्टले त धेरै राम्रो काम गरेको जस्तो लाग्छ। किनभने म आइरहन्छु सिक्किम है, हाम्रो एनएको म्याचहरू पनि हुन्छ, एएको म्याच, म फुटबलहरू पनि अलिअलि खेल्छु, तर भनिरहेको कुरो हो प्रायः रिजर्भै हुन्छु म होइन, तर टिममा चाहिँ हुन्छु। एउटा टिममा हुनु पनि ठुलै कुरो हो। र यही कुरोमा मैले के भन्नु चाहेँ, तमिम के भन्यो यो जग्गा यो रम्फूमा छ है, एउटा फिन्सो भाइ भन्ने अस्ति दार्जिलिङ आएको थियो, उसले एउटा फुटबल टुर्नामेन्ट गर्दै रहेछ। He is a social worker, मैले अब चिन्नुमा आएको है। उसले भन्दै थियो, अब यहाँनिर मलाई अलिकति भनि पनि दिनु भनेर भनेको, एकछिन सुनिदिनुहोस् है। के भने उसले फुटबल गर्दो रहेछ, 3 लाख र 2 लाख रहेछ सिक्किममा रम्फूमा है, 11 साइड।
त्यसमा चाहिँ यसमा चाहिँ के मजाको कन्सेप्ट छ भने यसमा काले हप्सीहरू नपाउने, युरोपियन नपाउने, ओन्ली भुटान र नेपालको मात्रै पाउने अरे। अन्त यो चाहिँ मलाई एकदमै मन पऱ्यो, किनभने हाम्रो चाहिँ कस्तो हुन्छ भने खेल्दै गयो केटाहरू सेमी फाइनल पुगेपछि कालेहरू ल्याइदिइहाल्छ क्या। अन्त त्यसले गर्दा त्यो पैसा बाहिर जान्छ। अघि यहाँनिर कुरा गर्दा त्यो मलाई मजाको लाग्यो सुन्दाखेरि, ग्राउन्डको कुरा गर्दै थियो। यस, हाम्रो पनि दार्जिलिङमा ग्राउन्डै छैन, हामी पनि खेल्नु पर्छ। हामी इभन म्याराथन कुद्नुको लागि बिहान प्र्याक्टिस गर्दाखेरि ब्यागबाट गाडी घरि कुकुर के हुन्छ, एउटा स्टेडियम भएको भए हामी दामी कुद्ने, म त होइन हाम्रो नानीहरू दामी कुद्ने थियो होला क्या, त्योहरू छ। तर अब सायद मलाई लाग्छ सिक्किम गभर्मेन्टमा त धेरै नै राम्रो छ मैले देख्नुमा, किनभने मैले सिक्किममा जुन चाहिँ म्याराथन कुद्नेहरू छ, मेरो साथीहरू, साथी त होइन नानीहरू भाइहरू, उनीहरूले राम्रो राम्रो ट्रेनिङ गरेर अहिले राम्रो रिजल्टहरू पनि ल्याउँदैछ क्या। अन्त यो रिजल्ट ल्याउनुको लागि चाहिँ सबभन्दा पहिला चाहिँ youth should be careful and युथले चाहिँ ड्रग्स र एल्कोहलदेखि चाहिँ टाढो बस्नु एकदमै जरुरी छ है, मलाई चाहिँ त्यो लाग्छ। किनभने त्यो नै हो किरा भन्ने कुरो चाहिँ त्यो नै हो किरा। अब म खाँदिनँ अहिले है, म अब कतिले भन्छ ओ तिमीले साँच्ची नै छोड्यौ भन्छ, अब मैले त सिगरेट पनि छोडिदिएँ भन्छ। आमामा कस्तो सिगरेट पनि छोडेको, बिहा गरेको बुढी पनि छोडिदिन्थ्यो, लाजेछु को छोरी एक्लै बसिदिन्थ्यो, तर म खाँदिनँ होइन, खाँदै खाँदिनँ, मलाई त्यो लागेको छ। हुनु त अब घमण्ड गर्ने कुरा आउँदैन, it is a disease अघि नै भने कहिले के हुन्छ भन्छ, ब्याफलिङ कनिङ झुक्काइदिन्छ, तर वान should be careful. अब रिह्याबमा गएर पनि केटाहरू निस्किन्छ फेरि खाइहाल्छ, भन्छ पनि मलाई गाउँमा भन्छ, त्यो रिह्याब गएर पनि के हुन्छ, त्यहाँ पनि भित्र दिन्छ होला, बाहिर निस्केर खाइहाल्छ त। तर कसले चाहिँ खान्छ, जसले चाहिँ बुझ्दैन, जसले चाहिँ त्यसको फलो गर्दैन, डुज एन्ड डोन्ट्स भन्ने कुरोहरू छ। यो गर यो डक्टरको पनि गएर तपाईँ सुगरको बिमारी छ भने कुनै के नखाऊ भनेर खाइदियो भने त तपाईँ बिमारै हुन्छ, त्यही हो क्या रिहाब पनि। अन्त मलाई चाहिँ त्यो लाग्छ है, पुलिस प्रशासनले पनि राम्रै गरिरहेको छ जस्तो लाग्छ। अब मैले त खाएँ, म त भन्दिनँ खाएँ, यी दाँतहरू पनि छैन, यहाँ पनि चौरी परेको, अहिले अलिक राम्रो छ, स्त्री लाउँदा लाउँदा यतिको है। अब 7 वर्षमा मैले धेरै कुरो पाएको छु। आज तपाईँहरूको अगाडि यसरी बोल्नु पाएको पनि this is my recovery gift हो, मिराकल ह्यापन्स भनेको नै यो हो। आज मातिरहेको भए सायद म तपाईँहरूको अगाडि बोल्ने पनि थिइनँ, आज म यहाँ आउने पनि थिइनँ। This is a new place for me. अब सिक्किमको लागि, सिक्किममा धेरै जग्गा गएँ तर यो जग्गा नयाँ हो। र आज तपाईँहरूलाई पनि यो के बासी भन्छ, सुम्बुवासीलाई पनि धेरै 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 धन्यवाद छ क्या है। अब सुनि पनि दिनुहुँदैछ मजाले बसेर कान खुलेर। र अब कथा कथामा नि मेरो चाहिँ के भएको थियो नि, म अलिअलि फुटबल खेल्थेँ अघि भने नि, यहाँ दाँत छैन नि हेर्नु है, यो दाँत चाहिँ के भएको हो भनेदेखि नि मलाई एउटा गाउँमा बोलाएको थियो कि अलिअलि खेल्ने दाजु भनेर क्या, चट्टै राख्यो, खदा पनि लगाइदियो, आमा गेस्ट अब घमण्डी छु म पनि है। अन्त हाफ टाइममा चाहिँ फेरि त्यस्तै हुन्छ, हाम्रै बाजेहरू ओ भानिज कहिले आएको आऊ न घरमा, हाफ टाइम त हो, गएँ, ओ यो तेल त खान्थेँ, गुराँसको रक्सी स्वाटै, अर्कोले भन्छ यो त अतिन पानी, त्यो पनि स्वाटै, अर्कोले भन्छ मौवाको, त्यो पनि स्वाटै। त्यहाँदेखि म त भएँ नि, अब पहिला चाहिँ नखाउँ जस्तो पनि लाग्यो, बाजे खान्नु भन्दा फेरि त्यो दिन आइतबार थियो, बिहान गिर्जा गएको थिएँ, फादरले गिर्जामा भन्यो कसैको मन दुखाउनु पाप हो है भने, फेरि मैले खान्न भने त बाजेको मन दुख्छ, ला खाइदिएँ हो, खाएर बाहिर निस्केर त ल्याङफ्याङ भएछु म त। अन्त अब म्याचहरू त जानु भएन, अघिको गेस्ट ल्याङफ्याङ छ। अब यो मेरो जुन चाहिँ खदा लगाइदियो नि, खदा त झ्याङमा अल्झेर झन्डै मरेको अब। त्यहाँदेखि घर गएँ, अब म्याच त हेरेर अब लाज भयो, लाज त भइ त गयो होइन। मथुलाई पनि लाज चाहिँ लाग्छ है, म भन्छ नि मथुले थाहै पाएन हिजो के गरेँ भन्छ नि, कता कता थाहा हुन्छ है, मलाई थाहा छ। अन्त घर गएँ है, घरमा गएर मलाई थाहा थियो मेरो दाँत थियो, एकदम थाहा छ मेरो थियो। अन्त राति त मातेर सुतिहालेँ, बिहान उठेँ दाँतै छैन मेरो, ऐनामा हेरेँ साँच्ची नै दाँत छैन। अन्त अहिलेसम्म चाहिँ सोचिरहेको छु यो झारे कि निले भनेर क्या। भन्नुको मतलब चाहिँ मथुहरूलाई चाहिँ यो केही पनि थाहा हुँदैन क्या, केही थाहा हुँदैन। अन्त अहिले लाइफमा नि अब मैले नि अब म नागाल्यान्डमा गएर सर पनि भएँ फेरि, अब यो पनि अब तपाईँहरूलाई सुनेको फेरि पनि भनिदिन्छु ल, सुन्नुहुन्छ है। अब के भयो भने नागाल्यान्डमा अब 93मा चाहिँ के भयो, खासमा चाहिँ के भयो भने 86को आन्दोलन तपाईँहरूलाई थाहै छ दार्जिलिङको गोर्खाल्यान्डको होइन, त्यो आन्दोलनमा चाहिँ मलाई पनि सिआरपीले पक्रियो। खासमा चाहिँ के भयो भने हाम्रो अलिकति अघि नै पढेको छ भने अर्को हुन्छ भन्ने कुरो चाहिँ के भने म चियापत्ती गाछमा गएर लुकेँ, हाम्रो दार्जिलिङ त अब चियापत्ती गाछ मात्रै छ, सिआरपी आयो सिआरपी आयो, गाछमा स्वाठे लुकेँ कि आमा, सिआरपी आएर नि त्यो सिआरपी चाहिँ मूर्ख क्या, मलाई अब म त गाछमा चाहिँ लुकेको तर हतार लुकेँ, खुट्टा चाहिँ बाहिर रहेछ क्या आमा, त्यो आएर नि खुट्टामा यसरी तानेको कि खडे बजा तँ भन्छ, खडा चाहिँ कसरी खुट्टै त्यसकोमा छ लु। त्यहाँदेखि के भयो भने फेरि तर त्यो पनि होइन, राम्ररी बुझ्दा चाहिँ के हो भने हामी लुकिरहेछ नि, हाम्रो दिदीबहिनी आमा छ्यामाहरू त उता फर्केर भाँडा मोल्नु घर बढाल्नु नि, हामी जहाँ लुकेको छ नि ती हेरेर ओ भाइ खुट्टा देख्दैछ, ओ झ्याक हल्लिँदैछ, आमामा सिआरपीले थाहा पाएन त्यहाँ कोही छ भनेर थाहा पाएन। अब यो क्या हाम्रोले गर्दा। अन्त त्यो पकडा परेर चाहिँ म नागाल्यान्ड गएँ, अब भाग्नै पऱ्यो। नागाल्यान्डमा गएर सर भइदिएँ फेरि म, आम्मा ऐनामा हेरेर सर हो र जस्तो पनि लाग्यो क्या है, घरि 5पल्ट फेल भएको भने चाहिँ नागाल्यान्डमा सर अब हो। अन्त अब त्यो नागाल्यान्डमा मैले ढाँटेको भने चाहिँ सेमा ट्राइब भनेर सोध्नु क्या, सेमा नागाल्यान्ड चाहिँ थुप्रै हुन्छ नि त होइन ट्राइबहरू। अब मसँग सुनादाको दुईजना केटाहरू पनि थियो, केटीहरू पनि थियो। अब त्यसलाई त आजभन्दा 30 वर्ष अगाडि निकै ह्यान्डसम थिएँ नि फेरि होइन।
शाहरुख खान जस्तो चाहिँ होइन, तर त्यस्तै त्यस्तै अरे है। अन्त त्यहाँको त्यो केटीहरूले चाहिँ मलाई बिहानै यसो हेर्दाखेरि क्या, मर्निङ आशिकी सर भने क्या। अब त्यति बेला त आशिकी 2 पनि थिएन, म गजक्कै अब म त राहुल रोय रहेछु, केस पनि यस्तो तानेर क्या, अब यसो गरेर धीरे धीरे जिन्दगीमा भन्दै गीत गाउँदै खुसी न खुसी म, ओ म त राहुल रोय, अब मलाई त आशिकी भन्दैछ। अन्त त्यो सुनाला केटाहरूले पनि सोध्यो, ओ तिमीलाई मात्रै आशिकी भन्छ, अन्त तँ हेर न आसरानी जस्तो छस्, यो हेर प्रेम चोपडा जस्तो छ, ह्यान्डसम केटा मै त हो। अन्त 16 दिन बस्यो, म गजक्कै नै छु, आशिकी सर भन्दैछ। अन्त एउटा स्टुडेन्टलाई बोलाएर सोधेँ क्या, तिमीहरूले मलाई आशिकी भनेपछि के हो तिमीहरूको भाषामा? त्यो डराएर भन्न, म पनि त जानु तिमीहरूको भाषामा चाहिँ के हो, बाँदर भनेको रहेछ रे। अन्त यहाँनिर चाहिँ लेसन के छ भने अर्काको भाषा नबुझी भयङ्कर हुनु हुँदैन रहेछ क्या है। अन्त अब मेरो नाम प्रेमुस भोटिया भन्छ होइन, हो। अब कतिले भन्छ ओ तिमी भोटे हो र भन्छ, नाक चुच्चो छ अब कुनै कस्तो हो। अन्त मैले भने मेरो नाक चाहिँ किन चुच्चो भन्ने कुरो पनि छ है फेरि यहाँनिर। अन्त एक दिन चाहिँ के भने कलेज जाँदै त्यो उही सरलाई सोधेर हुन्छ, कलेज जाँदा कलेजको छेउमा सानो कुवा छ क्या, अन्त यसो पेन खेलाउँदै थिएँ अब मुखमा पेन च्वाट्टै झऱ्यो, त्यो पेन त मेरो प्लास्टिकको त थियो है। म रुएँ क्या, पेनै छैन रुएँ कि, जलदेउता पानीबाट स्वात्तै के भयो प्रेमुस, मेरो एउटा सानो पेन थियो त्यो झऱ्यो, अब कलेजमा गएर के लेख्नु यहाँ गरेँ कि, जलदेउता पानीमा स्वाट्यो कि सुनको पेन ल्याएर प्रेमुस तिम्रो यो हो भन्दा मैले चाहिँ लोभले हो भन्दा चाहिँ ला भनेर तानिदिन्छ, नाक लामो भयो क्या। अब यहाँ चाहिँ लेसन के हो, लोभ नगर्नु रहेछ होइन। अब यो प्रकारको कथाहरू मलाई धेरै नै भएको छ है। आज म तपाईँहरूको अगाडि आएर बोल्दैछु र मेरो स्ट्रङ म्यासेज चाहिँ फेरि पनि म फेरि केटाहरूलाई मात्रै भन्दिनँ है, केटीहरूले पनि खान्छ नि फेरि, होइन अँ भन्दैछ होला, खान्छ, किन खाँदैन? यहाँ चाहिँ रातो लाउँछ कि, अन्त त्यो ग्लास चाहिँ यसो गरेर आमा, मैले देखेको छु होइन। अब फेरि म कलेज पढ्दाखेरि हाम्रोहरू कस्तो हुन्छ, आफ्नो भाषा बिर्सिन्छ है फेरि हो। अब म कलेज गएको मैले देखिरहेको केटी त्यो के अरे माध्यमिक स्कुल पढेको दुईजना केटीहरू ब्यागबाट मसँग ठोकी, सरी दाजु, ए अरे सरी दाजु भन न, भइगयो त मामै भने पनि हुन्छ मलाई होइन। अन्त मैले भने त्यही कारण त तिमीहरूलाई घरमा आमाले गाली गर्छ यसरी इङ्ग्लिस बोल्छौ भने, किन अरे अस्ति त सुनेको घरमा, अब बिहान आमाले गाली गर्दै तँलाई के को मासु भन्दै त उसले चाहिँ घरमा गएर आमालाई के भनेको छ भने बिहिबारको दिन त अब हाम्रो दार्जिलिङतिर मासु बेच्दैन, Where is my shoe भन्दैछ क्या। आमाले चाहिँ नबुझेर तँलाई के को मासु भनेर क्या। अन्त हेर्नुहोस् आज म तपाईँहरूको अगाडि छु, स्पेसली म डिस्टिङ्गिस गेस्टहरू अघि नै भने बोल्नु जान्दिनँ म के के हो है, सरी। फेरि एकपल्ट तपाईँहरूलाई मलाई यसरी बोलाइदिएर इज्जत दिएकोमा म धेरै धेरै धन्यवाद दिन्छु। र म जस्तो 51 वर्ष पुगेँ, अहिले त 59 पुगेँ, फेरि 7 वर्षमा छोडेको, 59 इयर्स पुगेँ, अब 60 पुग्नु आँटेँ है। अबको 5 वर्ष बाद त यसरी बोल्नु पनि बोलाउँदैन, किन म बोलेकै बुझ्दैन होला, प्या, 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 प्या हुन्छ होला हो। र अब युथहरूलाई म जस्तो बुढोले त यति मजा पाउँदैछ, इज्जत पाउँदैछु, खुसी हुँदैछु भनेदेखि why not you people just give up right now, आजदेखि नै, अहिलेदेखि नै होइन। आज यो ओकेजन हो एउटा एसकेएमको 9 इयर्सको एउटा मनाउँदैछ भनेदेखि आजदेखि छोडिदिनुहोस्। र अब हाम्रो यही तपाईँहरूको सिक्किम हाम्रै भने पनि हुन्छ, म पनि नेपाली बोल्छु होइन, यसलाई राम्रो बनाऊ सबै मिलेर। अब यस्तो हुन्छ कि रक्सी खाँदा फेरि मेरो त नामै कतै भइसकेको थियो क्या रक्सी खाँदाखेरि नि। अब बिहानै उठ्यो पैसा त छैन, आमा र बहिनी कहिले बाहिर जान्छ हेरिरहेको क्या चान्स, अन्त हतारमा निकालेको 10 रुपियाँ खालि आएछ अब। अन्त गएँ फेरि दैलो खोलिदिँदैन बिहान, आमामा कामी सक्यो दैलो खोल्दै बहिनी देऊ न, त्यो बाँकी खान्छ भनेर नखोलिदिएको रहेछ, छ त हो 10 रुपियाँ हो खोलिदियो त दैलो त। अन्त त्यो 10 रुपियाँको चाहिँ किनेर नि खाइहाल्यो भने त त्यो जा भनिहाल्छ, अन्त नखाएर बसिरह्यो क्या, कतै कोही आउँछ कि, अब कोही आउँछ नि भाइ खाने भने त्यो चाहिँ सट्टै भएर फेरि उसले किनिदिएको राखेर कतै कोही आउँछ कि, अब यो हालतहरू हुन्छ क्या। मेरो त यो हात यसरी काम्ने भएको थियो कि रक्सी खाँदाखेरि, बिहानको फर्स्ट रक्सी त अब त्यो किनेर पनि खानु नसक्ने घोप्टिरहन्छ। अन्त त्यो दोकानकोलाई के भन्थ्यो, बहिनी थाल छ त्यसमा हालिदेऊ न, फर्स्ट त्यो थालमा हालेपछि चाहिँ नि जिब्रोले गर्थ्यो क्या, अन्त मात्रै ठिक हुन्थ्यो क्या। अन्त यो हालतहरू हुन्छ, यो चाहिँ मैले देखेको हो, पक्का देखेको। अब मेरै साथीहरू सरहरू छ होइन, सरहरूसँग अब त्यसलाई सरहरूले पनि खान्छ अलिअलि, तर मैले अघि नै भने if you are a social drinking you can use it, किनभने अलिअलि त खानु पाउँछ, दसैँ तिहार सबैमा त चलाउँछ होइन। अन्त मेरो साथी थियो, तिनीहरू त सरहरू हो, अन्त मलाई पनि हिँडै भन्यो क्या, अब एउटा दोकानमा लगेँ खानु, अब त्यसलाई म त मथुइ थियो त होइन। मेरो दुईजना साथी सरलाई चाहिँ नमस्ते सर बस्नुहोस् न अरे कि, मलाई चाहिँ यसरी तँ अलिक पर सर अरे नि आमामा, त्यसरी हेपिदिन्छ क्या। अन्त यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ लाग्छ आज म सायद तपाईँहरूको अगाडि पनि त्यही सन्देशै दिनुको लागि मलाई भगवान्ले जिउँदो पनि राखेको होला, नभने मरिसक्नुपर्ने मान्छे हो होइन। अब त्यसले गर्दाखेरि अब फेरि म गेजिङ पनि जाँदैछु, कहिले अब 14 तारिक आउँ बोलाएको छ होइन, 12 तारिक म गान्तोकमा पनि आउँदैछु। तर अप्ठ्यारो चाहिँ के भइरहेको छ भने मलाई आज म हाँस्य कलाकारै होइन, सबैले हाँस्य कलाकार भनिदिन्छ कुनै के, म यो सन्देश दिने मान्छे चाहिँ हो। र अब what happen to me त्यो कुराहरू, जस्तै अब म नागाल्यान्डमा बस्दाखेरि राति आइपुगेको थिएँ एक दिन, पैसा त थियो अलिकति, नागाल्यान्डबाट टिचर भएर त छुट्टीमा आएको।
अन्त मानन्द ब्रिजको त्यहाँनिर चाहिँ उतापट्टि रोकिदियो क्या। अन्त एउटा रिक्सावालालाई भन्यो, "भाइ, मलाई यो मानन्द ब्रिज क्रस गर्देन" भने। त्यति बेला एउटा मानन्द ब्रिज थियो। अन्त किन के रातिको मामला हो, पैसा निकै लाग्छ, घमण्डी केटा, तँलाई 100 दिन्छु, पुऱ्याइदिएन भने क्या, चढ्नुहोस् भने। रिक्सामा चढेर नि त्यो रिक्सा यस्तो स्पिड लग्यो कि मानन्द ब्रिज ग्याच यस्तो हेरेको। मैले के हेरेको भने त तिमी चढ्यो कि चढेनौ अरे, हल्का भयो क्या म। त्यति साह्रो हल्का हुन्छ यो चिजले है। अन्त अब फेरि अहिले मैले, अब म बेचल्लै छु अहिले, म भन्छु नि, अब भनिरहन्छु क्या, आउँछ पनि मेरो घरमा कोही साथी लखपति, कोही साथी करोडपति, यो तिम्रो बाजालाई हेर त गति न पति हो, न पत्नी छ, अब फेरि केही छैन क्या। अन्त यो चिजले चाहिँ यहाँ कहाँ तल पुऱ्याइदिन्छ, त्यो चाहिँ सोच्नुपर्छ है भाइ बहिनीहरू, दया गरेर है, एकदमै सोच्नुपर्छ। अनि बाउहरूलाई पनि खान्छ भने भन्छु है बाउहरूलाई। फेरि एडिक्सन भन्ने कुरो रक्सी जाँड मात्रै चाहिँ होइन है, किनभने मैले पनि जब रिह्याबबाट निस्केँ है, म अब फ्रेस भएँ, राम्रो भएँ, तर मेरो स्विच भयो क्या, एडिक्सन स्विच भयो। अब बोरिङ त हुन्छ, रातिमा तास खेल्ने सुरु गरेँ फेरि। अब यो पनि एडिक्ट हो नि त, तास खेलेँ, हारेको हारेको, पैसा चोर्नै पऱ्यो, कुनै के गर्नै पऱ्यो, कुनै कसलाई ढाँट्नै पऱ्यो, यो पनि एडिक्सन हो नि त। अहिलेको एडिक्सन त झन् अब मोबाइल एडिक्सन छँदैछ, होइन? मेरो त सिधै कुरो, म त चलाउँदिनँ पनि, सोध्छ पनि केटाहरूले, "ओ, तिम्रो फेसबुक छ?" भन्छ। कलेज पढ्दा त नोटबुक त कहिले नबोकेर के को फेसबुक, होइन? "ओ, तिम्रो इमेल एड्रेस छ?" भन्छ, फिमेल त छैन, होइन? अब त्यसले गर्दाखेरि म चाहिँ चलाउँदिनँ क्या, चलाउनुपर्छ तर युज it. जस्तै आज म तपाईँहरूको अगाडि यसरी, अघि म यहाँनिर आउँदाखेरि जसले पनि फोटो खिच्दैछ, लाज लाज पनि लागेको, डर डर पनि लागेको, न बाँदर जस्तो देखेर पो खिचेको हो कि, जूबाट को आएछ हौ भनेको हो कि जस्तो पनि लाग्यो क्या है। अन्त त्यसले गर्दा यो आज म पपुलर भएको किन? Because of the social media, होइन? यो मिडिया हो नि। If you use it in a proper way, it helps you, but if you use it in a wrong way, त्यसले खत्तम बनाउँछ क्या। अब एउटा भनिन्छ नि इङ्ग्लिसमा है, WAR, वार किन हुन्छ भन्छ नि है। अब वार भन्दाखेरि त ठुलो वार हो, तर मैले यहाँनिर चाहिँ एउटा लडाइँ मात्रै, घरको अशान्तिहरूको कुरा गरेको। वार भन्ने कुरो WAR क्या, रङ एगेन्स्ट राइट भन्छ क्या। अब हामी चाहिँ जहिले पनि राइटको एगेन्स्ट हुन्छ नि त, मथुहरू केही बुझ्दैन, खाइरहेकै हुन्छ। अब राति उँधो गयो अर्का घरमा ढक ढक गऱ्यो, "ओ बहिनी खोल न, ओ मामा खोल न।" अब तपाईँहरू के छैन तैँले भन्नु, मलाई नचिनेको, अब किन चिन्नु म मथुलाई बिच्चामा है? त्यस्तोहरू हुन्छ क्या अब है। अब बाँकी मागिरहेछ, मलाई नपत्ताएको, किन पत्ताउनु मलाई, मेरोमा कामदामै छैन, त्योहरू हुन्छ क्या। अन्त त्यसले गर्दाखेरि आज म तपाईँहरूको अगाडि आएर यसरी बोल्नु पाउँदा आफूलाई अहोभाग्य सम्झिरहेछु है। अनि अब रिह्याबको कुरा गर्दाखेरि चाहिँ के हुन्छ भने नि, एउटा कुरो मैले यो मेरो एक्सपिरियन्स बताएकै, आमा बाउ र नानीको अलिकति ग्याप क्या। बाउ आमाले पनि नानीलाई रिह्याबमा त हालिदिन्छ, त्यसको केही सोच्दैन, के हो कसो हो, त्यसको एउटा प्रोसेस छ। अब ऊ रिह्याबबाट निस्किने बित्तिकै आमा बाबाको एक्सपेक्टेसन हाई हुन्छ, मेरो छोराले अब काम गरिहाल, मेरो छोराले पैसा कमा, मेरो छोरालाई मैले यत्रो खर्च गरेर रिह्याबमा राखेँ, सिधा हुनुपर्छ। Give him or her a time, अलिकति टाइम दिनुहोस्, अलिकति गाइडेन्स गर्नुहोस्। फेरि छोराछोरी पनि कस्तो हुन्छ भने रिह्याबबाट निस्केर म त सुध्रेर आएँ, मलाई बाइक किनिदेऊ, मलाई ज्याकेट किनिदेऊ, त्यो पनि भन्नु हुँदैन। बोथ साइडबाट मिलेर, किनभने मलाई चाहिँ लाग्छ यो ड्रग्स र यो एडिक्सनको चाहिँ, ड्रग्स स्पेसली है, एकदमै डरलाग्दो हो। यसले हाम्रो सोसाइटीलाई खत्तम बनाएको छ। हामीले पुलिसहरूलाई दोष दिन्छौँ, तर मलाई त लाग्छ police are called FOP, friends of the people। किनभने तिनीहरूको पनि छोराछोरी छ, तिनीहरूको पनि घर छ। कति पुलिसहरूको त छोराहरू एडिक्ट भएको पनि देखेको छु है। त्यसले गर्दाखेरि let's come together, let's make this Sikkim better। जति पनि हुनुहुन्छ सरहरू, मलाई लाग्छ सिक्किममा धेरै नै हेल्प गर्छ है। म जस्तोलाई पनि सिक्किमले कतिवटा मेरो साथीहरू छ, उनीहरूले मलाई हेल्प गरि नै रहेको छ अहिले पनि, राइट now पनि। र म जस्तो 51 वर्ष पुगेको, अहिले 60 वर्ष पुगेको, र त म्याराथनहरू कुद्नु जाने हवाईजहाजको टिकट काटिदिन्छ, कुद्नुको लागि जुत्ता किनिदिन्छ, ट्र्याकसुट किनिदिन्छ। तिमीहरू यङ छौ भने गिभ अप एन्ड कम, माग्नुहोस्, तर फ्री एन्ड फ्रेङ्क हुनुहोस्, लुकाउने काम नगर्नुहोस्, ढाँट्ने काम नगर्नुहोस्। अवश्य नै हाम्रो दार्जिलिङ, ए, सरी, हाम्रो सिक्किम राम्रो नै हुन्छ, हुन्छ नै हुन्छ। मलाई चाहिँ त्यो लाग्छ। र है, म अब बोल्यो भने त म्याराथन कुद्ने मान्छे हो, बोलेको बोलेकै गरिदिन्छु, तर आज म बेसी बोल्नु चाहदिनँ, आज अरूहरू पनि होला वक्ता है। र म एकपल्ट फेरि एसकेएम पार्टीलाई म के भन्नु, अब मेरो हृदयबाटै अझै फलोस्, फुलोस्, अझै राम्रो काम गरोस्, अझै राम्रो होस्। अनि जति पनि सुम्बुकवासी हुनुहुन्छ, अघि भन्दै थियो ग्राउन्ड पनि कुनै कसले प्राइभेट हो भन्दै थियो, सायद हुनसक्छ, यो तपाईँहरूको अब समाजकै हुनसक्छ, तर त्यो गर्नुको लागि चाहिँ तपाईँहरू सब एक हुनु पर्यो, ड्रग्सहरूदेखि टाढो रहनु पर्यो, राम्रो काम गर्नु पर्यो है। अब मैले यो कुरा भनिरहन्छु, लास्ट यो भनेर म अब बिदा पनि लिन्छु है। एउटा इङ्ग्लिसमा भनाइ छ क्या है, अब इङ्ग्लिस त होइन, यो फिलोसफीमा भन्दो रहेछ होइन, "There are three kinds of mind" भनेर क्या हो है। Great mind discusses ideas, middle mind discusses things, little mind discusses people। भन्नुको मतलब जसको चाहिँ ग्रेट माइन्ड हुन्छ, जसले चाहिँ ठुलो माइन्ड लिएर काम गर्छ, उसले जे काम गर्छ त्यसले आइडिया निकाल्छ, जुन चाहिँ आइडियाले चाहिँ समाजलाई नै फाइदा हुन्छ। र मिडल माइन्डले चाहिँ के गर्दछ भने, मिडल माइन्डको मान्छेहरू चाहिँ कस्तो हुन्छ भने, मलाई ज्याकेट चाहियो, मलाई गाडी चाहियो, मलाई घर चाहियो, लग्जरियस थिङ, सुबिस्ताको चिज चाहियो। र अब अर्को तर्फको मान्छे चाहिँ कस्तो भने, लिटल माइन्ड डिस्कसेस पिपल भने चाहिँ अर्काकै कुरा गर्ने चाहिँ लिटल माइन्ड हुन्छ। Don't be little mind, great mind भएर त हाम्रो सिक्किमलाई राम्रो बनाऊ।